हेलो एभ्रिवान, सबैमा नमस्कार। आज चाहिँ हामी क्वार्टर थ्रीको 2080-81 क्वार्टर थ्रीमा चाहिँ ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसन मेजरली चाहिँ हाम्रो कमर्सियल ब्याङ्कहरूको चाहिँ कस्तो खालको पर्फर्मेन्स आयो, कस्तो खालको फाइनेन्सियली चाहिँ कस्तो खालको पर्फर्मेन्स भयो भन्ने कुरा हेर्छौँ। आजको हामी गर्न गइरहेको चाहिँ सेयर संसारले राम्रो एउटा समरी बनाएको छ, त्यो बेसिसमा चाहिँ हामी सर एकचोटि एनालाइसिस गरौँ है त। अब मुख्यतया हाम्रो कमर्सियल ब्याङ्कहरूमा अहिले क्वार्टर टूदेखि क्वार्टर थ्रीसम्म चाहिँ ब्याङ्कहरूको पर्फर्मेन्स त्यति राम्रो हुनु भएको छैन। म्याक्सिममको तपाईँको नन पर्फर्मिङ लोनले गर्दा चाहिँ प्रोभिजन गर्नुपर्ने, जसले गर्दा चाहिँ डिस्ट्रिब्युट गर्न लायक प्रफिटहरू चाहिँ कम भएको होइन, जसले गर्दा चाहिँ सेयर होल्डरलाई दिन नसक्ने हो कि भन्ने कुरा पनि आइरहेको छ। अब यो बेसिसमा चाहिँ हाम्रो जुन सेयर संसारले चाहिँ एउटा राम्रो समरी बनाएको छ, सबै इन्डिकेटरलाई बेस मानेर चाहिँ एउटा समरी बनाएको छ, त्यो समरीमा बसेर हेरौँ है त सर्टकट। अब सुरुमा नेट प्रफिटमा हेर्दाखेरि चाहिँ अब सिम्पल समरी म टेबलबाट बनाउन चाहन्छु। नेट प्रफिटमा हेर्दाखेरि क्वार्टर थ्रीसम्म आइपुग्दाखेरि चाहिँ नबिल ब्याङ्कले हाइएस्ट नेट प्रफिट आर्जन गरेको छ, जसले चाहिँ 4.67 अर्ब है क्वार्टर थ्रीसम्ममा चाहिँ झन्डै त्यसले 4.67 अर्ब चाहिँ आर्जन गरेको छ भने which is highest. र सबैभन्दा कम भनेको नेपाल ब्याङ्क लिमिटेड हो। कि नेपाल ब्याङ्क लिमिटेडको किन कम भयो भन्ने कुराले पछि आउँछ। जम्मा तपाईँको 13 करोड, जम्मा 13 करोड छ, जुन चाहिँ तपाईँको झन्डै 93%ले कम हो अघिल्लो क्वार्टर थ्रीभन्दा, प्रिभियस इयरको क्वार्टर थ्रीभन्दा तपाईँको 93%ले कम छ भने हाम्रो यो नेपाल ब्याङ्कको। त्यसै गरी नै नबिल ब्याङ्कको पनि अघिल्लो वर्षको क्वार्टर थ्रीसम्ममा चाहिँ झन्डै 9%को कम छ, तर स्टिल आउट अफ 20 कमर्सियल ब्याङ्कमा चाहिँ सबभन्दा हाइएस्ट प्रफिट आर्जन गरेको छ नबिल ब्याङ्कले। अब यो बढी अब यसमा सबैले हेर्न सक्नुहुन्छ, एडिबिएल हेर्न सक्नुहुन्छ है। एडिबिएल भनेको अघिल्लो वर्षको क्वार्टर थ्रीसम्ममा एकदमै कम थियो उसको, भनेको त्यसको जम्मा 10 करोड समथिङ मात्र थियो उसको प्रफिट है। अब अहिले कति भएको छ, अब तपाईँको 2 अर्ब समथिङ छ, भनेको तपाईँको झन्डै 97%ले बढेको छ। यो भनेको सबै लोन लस प्रोभिजनले गर्दाखेरिको इम्प्याक्ट हो है, किनकि लोन लस प्रोभिजनले गर्दाखेरि प्रोभिजन छुटाउनु पर्ने हुनसक्छ, हो हुनुहुन्छ, र त्यसले गर्दा चाहिँ तपाईँको इम्पेयरमेन्ट चार्ज पिएलमा चार्ज भएर चाहिँ तपाईँको प्रफिटमा चाहिँ डाइरेक्ट इम्प्याक्ट गर्छ। अब सर जाऊँ। त्यसै गरी पेड अप क्यापिटलमा हामीले भन्नै पर्छ सबभन्दा बढी पेड अप क्यापिटल चाहिँ ग्लोबल आइएमई ब्याङ्कको छ आफ्टर मर्जिङ विथ बिओके। त्यस्तै गरी तपाईँको सबभन्दा कम भनेको एससिबीको छ, जुन चाहिँ तपाईँको रेगुलेटरभन्दा अलिकति बढी छ, तपाईँको झन् 9.43 छ। अब रेगुलेटरले चाहिएको चाहिँ 8 भनेको छ, अब स्टिल क्यापिटल बढाउने खोजिरहेको छ, तर स्टिल not implemented होइन। त्यो विशेषमा चाहिँ सबभन्दा बढी क्यापिटल हाम्रो ग्लोबल आइएमई, त्यसपछि यो जुन एनआइबी यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क र नबिल ब्याङ्क जुन जुन मर्जबाट आएको ब्याङ्कहरू छ, मर्ज एक्विजिसनबाट, त्यो ब्याङ्कहरूको चाहिँ क्यापिटल अभियसली बढी नै हुन्छ। र सबैभन्दा कम क्यापिटल भएको चाहिँ यो तपाईँको यो एससिबी भयो अथवा नेपाल एसबिआई भयो, माछापुच्छ्रे जुन चाहिँ मर्जमा गएको छैनन् है, एभरेस्ट भयो, सानिमाहरू भयो, सिद्धार्थहरू भयो। त्यस्तै गरेर अर्को मेजर इन्डिकेटर हेर्नुपर्छ reserve and surplus. Reserve and सरप्लसको बेसिसमा पनि सबैभन्दा बढी, सबैभन्दा राम्रो चाहिँ तपाईँ सबैभन्दा राम्रो चाहिँ कसो देखिन्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क, जुन चाहिँ लिस्टेड छैन। अब राष्ट्रिय वाणिज्य ब्याङ्क बाहेकको अब अर्को हामीले हेर्ने भनेको सबैभन्दा राम्रो भनेको अहिलेको तुलनामा हेर्दाखेरि चाहिँ हाम्रो यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क देखिन्छ है। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क देखिन्छ, नबिल ब्याङ्क देखिन्छ है, हाइएस्टमा चाहिँ नबिल ब्याङ्क देखिन्छ, त्यसपछि तपाईँको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क देखिन्छ। अब यो रिजर्भ एन्ड सरप्लस भनेको यो रिजर्भभित्र तपाईँको सेयर प्रिमियम पनि पऱ्यो, रिटर्न अर्निङ पऱ्यो, अरू कुनै रिजर्भहरू कुनै इक्विटी पोर्सनहरू छ त्यो पनि पऱ्यो, भनेको एउटा सेयर प्रिमियमको पोर्सन पर्छ, एउटा अकुमुलेटेड प्रफिट एन्ड लस भनेको जुन हाम्रो रिटर्न अर्निङमा छ त्यो पर्छ, जनरल रिजर्भहरू पर्छ, क्यापिटल रिडम्सन रिजर्भहरू पर्छ, अरू अरू सबै इक्विटीभित्र पर्ने कुराहरू सबै यो तपाईँको रिजर्भ एन्ड सरप्लसभित्र पर्छ, जसको अनुसार चाहिँ अब राष्ट्रिय वाणिज्य ब्याङ्कलाई छोडेर हेर्दाखेरि चाहिँ नबिल ब्याङ्क सबभन्दा हाइएस्ट देखिन्छ, त्यसपछि इन्भेस्टमेन्ट मेगा ब्याङ्क, र सबैभन्दा लोएस्ट भनेको माछापुच्छ्रे ब्याङ्क है। सबैभन्दा लोएस्ट भनेको माछापुच्छ्रे ब्याङ्क हो, जसको चाहिँ जम्मा तपाईँको 5.27 मात्र छ। तपाईँको अब हेर्दाखेरि यहाँ हेर्नु है, रिटर्न अर्निङ नेगेटिभ देखेको भनेको सिम्पली के बुझ्नुपर्छ भने डिस्ट्रिब्युटेबल प्रफिट हो। जुन यो रिटर्न अर्निङ छ, सबैभन्दा रिटर्न अर्निङ सबैभन्दा कम भनेको हिमालयन ब्याङ्कको रिटर्न अर्निङ तपाईँको झन्डै 5 अर्ब 24 करोड बराबरको चाहिँ नेगेटिभमा छ भनेको यसले डिस्ट्रिब्युट गर्न त सक्दै सक्दैन, चान्सै छैन। र सबैभन्दा बढी भनेको हेर्नु त एभरेस्ट ब्याङ्कको छ 2.75 अर्ब चाहिँ पोजिटिभमा छ भनेको डिस्ट्रिब्युट गर्न लायक एभरेस्ट ब्याङ्क। सबैभन्दा कम गया गुज्रे भनेको तपाईँको हिमालयन ब्याङ्क। त्यो हिमालयन ब्याङ्कभन्दा मुनिको सबै हेर्नु त माइनसमा भएकोले चाहिँ कसैले पनि दिन सक्दैन। टिल बेसिस हामीले क्वार्टर थ्रीसम्मको बेसिसमा हेर्दाखेरि तपाईँको नबिल ब्याङ्कको पनि त्यति धेरै छैन, तपाईँको 1.55 अर्ब छ। तपाईँको 1.55 अर्ब रिटर्न अर्निङ छ भने तपाईँको क्यापिटल पनि हेर्नुभयो भने तपाईँको 27 अर्ब क्यापिटलमा तपाईँको 1.55 अर्ब मात्र डिस्ट्रिब्युट गर्न लायक प्रफिट छ।
है। अब यो बेसिसमा हेर्दाखेरि सबैभन्दा नराम्रो भनेको हिमालयन बैंक देखिन्छ र सबैभन्दा राम्रो ब्याङ्क राम्रो भनेको तपाईँको एभरेस्ट बैंक देखिन्छ। त्यस्तै गरी डिपोजिट, यो बिजनेसको हिसाबमा चाहिँ डिपोजिट र तपाईँको लोनको हिसाबमा चाहिँ जुन मर्जबाट आएको ब्याङ्कहरू छ तिनीहरूको नै अहिले चाहिँ मार्केटमा चाहिँ मार्केट सेयर अगाडिको देखिन्छ। त्यस्तै गरी सबैभन्दा बढी चाहिँ डिपोजिट भनेको ग्लोबल आइएमईको छ भने सबैभन्दा कम भनेको एससिबीको छ, अभियसली, किनकि एससिबीको ब्रान्चेस वाइज पनि, बिजनेस वाइज, एक्सपान्सन वाइज पनि कम छ। त्यस्तै गरी लोनमा हेर्दाखेरि चाहिँ नोबेल ब्याङ्कको देखिन्छ र सँगसँगै तपाईँको नोबेल ब्याङ्क र ग्लोबल आइएमई र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, बिजनेसको साइजमा हेर्दाखेरि चाहिँ तिनवटा bank, Nabil bank, Global IME bank, Nepal investment bank र तपाईँले एनएसएसआई पनि सँगसँगै राख्नुपर्छ। यो चारवटा ब्याङ्कको चाहिँ तपाईँको लोन र डिपोजिट आसपासमा छ है, धेरै डिफ्रेन्स छैन त्यो उसमा। र सबैभन्दा कम भनेको तपाईँ अभियसली एससिबी हेर्न सक्नुहुन्छ, माछापुच्छ्रे। अहिले अबको कुमारी ब्याङ्कको चाहिँ तपाईँको लोन एडभान्सेस बढी भए पनि कुमारी ब्याङ्कको चाहिँ त्यति साउन्ड खालको बिजनेस छैन होइन। तपाईँको एससिबी अथवा यो एसबिआईहरू जुन इन्टरनेसनल अलिकति होल्डिङ भएको ब्याङ्कहरू छ तिनीहरूको चाहिँ बिजनेस वाइज त्यति एक्सपेन्सन गरेको छैन। उनीहरूले चाहिँ तपाईँको सिस्टम, इन्टरनल कन्ट्रोल मेकानिजम चाहिँ बढी फोकस गर्छ बिजनेसभन्दा पनि है। अब नेट इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कको सबैभन्दा राम्रो, सबैभन्दा बढी भनौँ न इन्कम सोर्स भनेकै यो नेट इन्ट्रेस्ट इन्कम हो, जुन लोन दिएको हुन्छ त्योबाट आउने इन्ट्रेस्ट इन्कम हो। त्यो बेसिसमा हेर्दाखेरि पनि ग्लोबल आइएमईको सबैभन्दा बढी देखिन्छ, 13 अर्ब देखिन्छ। त्यस्तै गरी नोबेल ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्क, अब लक्ष्मी सनराइज ब्याङ्कको पनि राम्रो छ यसको कलेक्सनहरू। सबैभन्दा कम भनेको तपाईँको नेपाल एसबी ब्याङ्क, तपाईँको माछापुच्छ्रे, एससिबी, यो तिनीहरू सबैभन्दा लोएस्ट बिलो एभरेजमा हेर्नुभयो भने धेरै इन्डिकेटरहरूमा चाहिँ तपाईँले नेपाल एसबी ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, तपाईँको अनि त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कहरू देख्नुहुन्छ है। अब त्यस्तै गरी अर्को प्रोभिजन, अब जुन मैले अघि इम्पेयरमेन्ट भनेको थिएँ, अब एउटा चाहिँ इम्पेयरमेन्ट भनेको तपाईँको पिएलमा एक्सपेन्स भएर चार्ज हुने हो। अर्को यो रिभर्सल भनेको एक्सपेन्स रिभर्सल भएको। सपोज तपाईँको अघिल्लो क्वार्टरसम्ममा चाहिँ सपोज क्वार्टर टूमा चाहिँ 25 भनौँ न 2 करोडको इम्पेयरमेन्ट चार्ज भएको थियो र यो क्वार्टरमा आउँदाखेरि चाहिँ जम्मा 1 करोडको मात्र भयो भने 1 करोडको रिभर्सल भनेको त्यो पोजिटिभ इम्प्याक्ट इन्कम भएर देखिन्छ। यो रिभर्सल भनेको इन्कम भएर देखिने पोर्सन हो। त्यस्तै गरी इम्पेयरमेन्ट चार्ज भनेको एक्सपेन्स भएर देखिने पोर्सन हो, जसमा हामीले 20वटा ब्याङ्कमा हेर्दाखेरि कोही कसैको पनि रिभर्सल भएको छैन। सबभन्दा बढी इम्पेयरमेन्ट चार्ज भएको छ ग्लोबल आइएमईको है। ग्लोबल आइएमई ब्याङ्कको चाहिँ इम्पेयरमेन्ट चार्ज भएको छ भनेको इन्ट्रेस्ट इन्कम तपाईँको यो भनौँ न रिकभरीमा चाहिँ एकदम ध्यान दिनुपर्ने छ। अब रिकभरी यसको चाहिँ क्वार्टर फोरमा रिकभरी राम्रो गऱ्यो भने तपाईँको क्वार्टर फोरमा चाहिँ ग्लोबल आइएमई ब्याङ्कको चाहिँ फाइनेन्सियल इन्डिकेटर वाइज चाहिँ राम्रो हुनसक्छ है। अब त्यसै गरी इम्पेयरमेन्ट सबैभन्दा कम भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ। सिम्पली बुझ्नु पऱ्यो तपाईँको non performing loan Standard Chartered ब्याङ्कको कम छ, त्यस्तै गरी एभरेस्ट ब्याङ्कको पनि कम छ एज कम्पेयर टु अदर ठुला बिग हाम्रो ठुलो ब्याङ्कहरूको हिसाबमा। अब मेजर इन्डिकेटर हेर्दाखेरि चाहिँ अब हामीले इपिएस हेर्दाखेरि सबैभन्दा बढी ग्लोबल आइएमई के अरे तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ, त्यस्तै गरी एभरेस्ट ब्याङ्कको छ, नोबेल ब्याङ्कको छ र सबैभन्दा कम हेर्दाखेरि चाहिँ नेपाल ब्याङ्क लिमिटेड। अभियसली तपाईँको जम्मा 10-11 करोड प्रफिट निकालेको छ, तपाईँको झन्डै 90%, त्यहाँ 93%ले प्रफिट घटेको छ भने अभियसली नेपाल ब्याङ्कको चाहिँ सबैभन्दा लोएस्ट इपिएस छ भने सबैभन्दा हाइएस्ट इपिएस भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ। अब डिस्ट्रिब्युटेबल प्रफिट भनेको माथि मैले रिटर्न अर्निङ देखाएको थिएँ हजुरलाई, त्यो अनुसारको हो। सबैभन्दा कम भनेको हिमालयन ब्याङ्कको छ भने सबैभन्दा बढी भनेको एभरेस्ट ब्याङ्कको छ। त्यस्तै गरी नेटवर्थमा हेर्दाखेरि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क हाइएस्ट छ, अब यसलाई हामीले अहिले कन्सिडर नगरौँ। त्यसपछिको तपाईँको नेपाल ब्याङ्क लिमिटेड छ, स्टिल नेपाल ब्याङ्कको लिमिटेडको नेटवर्थ बढी छ। नेटवर्थ भन्दा बित्तिकै तपाईँको इक्विटी रिजर्भ क्यापिटलहरू त्यसपछि त्यो पोर्सनहरूलाई हेरेर त्यसको पोर्सन डिभाइडेड बाई अब नम्बर अफ सेयरको हिसाबमा क्यालकुलेसन गर्छौँ। अब त्यसपछि एभरेज ब्याङ्कहरूको सबैभन्दा कम भनेको कुमारी ब्याङ्कको छ। सिम्पली अब नेटवर्थको हिसाबमा हेर्दाखेरि कुमारी ब्याङ्क, प्रभु ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क यिनीहरूको पर्फर्मेन्स चाहिँ बिलो एभरेज छ है, बिलो एभरेज छ, मिडियमभन्दा पनि बिलो एभरेज छ भनेको राम्रो भनेको तपाईँको नेपाल ब्याङ्कहरू छ। तर नेपाल ब्याङ्कको यो भनेको नेटवर्थको हिसाबमा चाहिँ है। त्यस्तै गरी अब पी रेसियो तपाईँको सिम्पली 20 भन्दा 20 25 20को रेन्जभन्दा मुनिकोलाई पी रेसियो राम्रो मानिन्छ। त्यो बेसिसमा चाहिँ प्राइम कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको जुन मार्केटमा मार्केट प्राइस छ इपिएसको कम्पेरिजन मार्केट प्राइस एकदम कम छ भनेको यो चाहिँ बढ्न सक्ने चान्सेसको बढी हुन्छ है। सबैभन्दा कम प्राइम ब्याङ्कको छ भने सबैभन्दा बढी भनेको नेपाल ब्याङ्क लिमिटेड छ as compare to P ratio. तपाईँको अर्निङ पर सेयरको बेसिसमा मार्केटको प्राइस कति थपघट भएको छ त्यसलाई त्यो नाप्ने इन्डिकेटर भनेकै तपाईँको पी रेसियो हो। अब क्यापिटल एडुकेसी रेसियो भन्छ। क्यापिटल एडुकेसी रेसियो भनेको तपाईँको बासेलको रिक्वायरमेन्ट हो, यो बासेलको रिक्वायरमेन्ट हो जसले चाहिँ राष्ट्र ब्याङ्कले राष्ट्र डाइरेक्टली गाइड गरेको हुन्छ। र यो बेसिसमा चाहिँ सबैभन्दा राम्रो भनेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 16.776 छ है, 16.76 capital adequacy rate highest राम्रो छ भने सबैभन्दा कम भनेको तपाईँको एनएसएसए ब्याङ्कको छ। यो एनएसएसए क्यापिटल एडुकेसी नपुगेर नै अघिल्लो 2 वर्ष अगाडि चाहिँ बोनस डिभिडेन्ड दिन बाँड्न नपाएको कारणले चाहिँ यो क्यापिटल बफरिङ नपुगेर चाहिँ एनएससी एसियाले अघिल्लो 2 वर्ष अगाडि चाहिँ बाँड्न पाएको थिएन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ तपाईँको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क राम्रो देखिन्छ भने एनएससी एसिया चाहिँ सबभन्दा नराम्रो देखिन्छ। अब नन पर्फर्मिङ लोनको हिसाबमा चाहिँ एबोभ एभरेज सबभन्दा बढी तपाईँको सबभन्दा नराम्रो भनेको अहिले आएर चाहिँ लक्ष्मी सन्देश ब्याङ्क आएको छ, तपाईँको झन्डै 5.5% छ। त्यस्तै गरी हिमालयन ब्याङ्क, कुमारी ब्याङ्क, नेपाल ब्याङ्क सबै हेर्नुभयो भने यो ब्याङ्कहरू चाहिँ जसको चाहिँ पर्फर्मेन्स यो क्वार्टरमा चाहिँ राम्रो छैन, जसको चाहिँ एनपिएल चाहिँ बढी छ। सबैभन्दा कम भनेको तपाईँको एभरेस्ट ब्याङ्क भेरी बेस्ट हो, यो सबैभन्दा डिस्ट्रिब्युट गर्न लायक ब्याङ्क पनि एभरेस्ट ब्याङ्क हो। त्यसपछि सानिमा ब्याङ्क छ। अहिले एससिबीको यो क्वार्टरमा आएर अलिकति बढी छ, एससिबीको 2.14 छ, अघिल्लो क्वार्टरसम्म चाहिँ यो 0.1 भन्दा मुनि थियो है। अब नन पर्फर्मिङ लोनको हिसाबमा हेर्दाखेरि सबभन्दा बेस्ट भनेको एभरेस्ट ब्याङ्क देखिन्छ र सबैभन्दा वर्स्ट भनेको चाहिँ लक्ष्मी सन्देश ब्याङ्क देखिन्छ, सँगसँगै हिमालयन ब्याङ्कहरू, कुमारी ब्याङ्कहरू देखिन्छ है। अब रिटर्न अन इक्विटीको हिसाबमा, रिटर्न अन इक्विटीको हिसाबमा, रिटर्न अन एसेट्सको हिसाबमा चाहिँ सबैभन्दा राम्रो भनेको तपाईँको अहिले आएर देखिन्छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क र सबैभन्दा कम भनेको नेपाल ब्याङ्क देखिन्छ। क्वार्टर थ्रीको बेसिसमा हेर्दाखेरि सबभन्दा लोएस्ट दुइटाहरू कुमारी ब्याङ्क, नेपाल ब्याङ्क, माथिपट्टि standard chartered bank, Everest bank, international लेभलको ब्याङ्कहरू चाहिँ राम्रो पर्फर्मेन्स गरिरहेको छ। अब यसमा ओभरअल अब तपाईँको cost of fund, CD ratio, base rate, interest spread, यो इन्ट्रेस्ट स्प्रेड भनेको ब्याङ्कहरूले कमाउने आम्दानी बुझिन्छ, डिपोजिट कतिमा दियो, लोन कतिमा दियो, त्यसको डिफ्रेन्सियल इन्ट्रेस्ट स्प्रेड हो। अब सिडी रेसियो भनेको credit to deposit ratio, deposit collection भएको मध्ये कति चाहिँ क्रेडिटमा लगाएको छ त्यो रेसियो चाहिँ मापन गर्छ सिडी रेसियोले। बेस रेट भनेको कम्पनीको बेस रेट कति छ र अर्को कस्ट अफ फन्ड भनेको कुनै कस्ट कम्पनीले जुन भनेको ब्याङ्कलाई चाहिँ कस्ट कति पर्छ त्यो हिसाबमा हुन्छ। यो इन्डिकेटर पनि सँगसँगै इम्पोर्टेन्ट छ। अब ओभरअल हेर्दाखेरि हाम्रो समरी बनाएको छ, यसमा हेर्दाखेरि चाहिँ सबै इन्डिकेटर क्यापिटलको capital, return earning, reserve, net profit, deposits, loan, deposit loans, अनि तपाईँको interest income, impairment, EPS, distributable profit, net worth, P ratio, capital adequacy ratio, non performing loan, सबैको सबै इन्डिकेटरलाई ओभरअल समराइज गर्दाखेरि के देखिन्छ भने अहिलेको यो क्वार्टर थ्रीसम्म चाहिँ सबभन्दा राम्रो पर्फर्मेन्स गरेको छ Everest bank, not a profit wise, सबै इन्डिकेटर वाइज समराइज गर्दाखेरि सबैभन्दा नराम्रो छ अहिलेको हिसाबमा चाहिँ तपाईँको Himalayan bank, Kumari bank, Machhapuchhre bank. Best top three भन्दाखेरि तपाईँको Everest bank, standard chartered bank, Nabil bank है। अब सबभन्दा वर्स्ट भनेको तपाईँको कुमारी ब्याङ्क, माछापुच्छ्रे ब्याङ्क, हिमालयन ब्याङ्क, यसरी बुझ्नुपर्छ। अब एनएसएसएलाई चाहिँ अहिले हामीले किन राख्नु पऱ्यो भने एनएसएसएको पनि पब्लिस अनुसारले चाहिँ उसको नन पर्फर्मिङ लोन not त्यति ब्याड है, तर स्टिल उसको चाहिँ अब कति चाहिँ डिस्क्लोज गर्यो कति चाहिँ डिस्क्लोज गरेन भन्ने कुरामा चाहिँ फरक पर्छ। त्यो विषयमा चाहिँ हेर्दाखेरि चाहिँ क्वार्टर थ्रीसम्मको हेर्दाखेरि आउट अफ 20 कमर्सियल ब्याङ्क तपाईँको प्रोफिटमा आएको 4-5वटा मात्र होला। डिस्ट्रिब्युट गर्न लायक कम्पनीहरू, डिस्ट्रिब्युट गर्ने क्यापासिटी भएको 4-5वटा कम्पनीहरू छ, जसमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड भयो, एभरेस्ट ब्याङ्क भयो, नबिल ब्याङ्क पनि अलिअलि सक्छ। तपाईँको अहिले आज स्ट्यान्डर्ड सिद्धार्थ ब्याङ्कको राम्रो छ। अहिले तपाईँको हेर्दाखेरि चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले पनि प्रोफिट थोरै 5-10% बढेको छ। त्यो त्यत्रो क्यापिटलमा त्यति पर्सेन्ट बढ्ने भनेको एकदम थोरै हो है। त्यो चाहिँ अब यहीँ डिस्ट्रिब्युटर हेर्दाखेरि सबैभन्दा राम्रो डिस्ट्रिब्युटर हेरेको तपाईँको एउटा एडिबिआईले राम्रो पर्फर्मेन्स गरेको छ एज कम्पेयर टु प्रिभियस वर्षको थर्ड क्वार्टरसम्ममा। त्यसपछि एभरेस्ट ब्याङ्क छ है। हेर्नु त, तपाईँ डिस्ट्रिब्युटेबल प्रोफिट भएको ब्याङ्कहरू भनेको तपाईँको एडिबिएल, सिटिजनको छैन भने पनि हुन्छ, एभरेस्ट ब्याङ्क, त्यसपछि तपाईँको आउँछ नबिल ब्याङ्क, त्यसपछि आउँछ नेपाल ब्याङ्कको पनि डिस्ट्रिब्युट गर्ने प्रोफिट छ अलिकति भए पनि तपाईँको, त्यसपछि आउँछ एसबिआई ब्याङ्कहरू आउँछ, त्यसपछि सानिमा ब्याङ्कहरू आउँछ। अब जुन नेगेटिभ देख्नुहुन्छ डिस्ट्रिब्युटेबल प्रफिट, यो भनेको उसले चाहिँ अहिलेसम्म क्वार्टर थ्रीसम्मको बेस हेर्दाखेरि चाहिँ त्यो ब्याङ्कले चाहिँ डिस्ट्रिब्युट गर्ने क्यापासिटी जिरोभन्दा पनि कम छ है। अब यसरी गर्दाखेरि अहिले आजको इन्डिकेटरसम्म हेर्दाखेरि चाहिँ 20 out of total 20 commercial ब्याङ्कहरूको performance हेर्दाखेरि कसैको पनि त्यति राम्रो छैन, सबैको तपाईँको नन पर्फर्मिङ लोनहरू बढा बढी छ है। रेगुलेटरको जुन फाइनल ग्याप जुन एउटा रेगुलेटर तोकिदिएको 5% छ त्योभन्दा भन्दा पनि बढी छ, जुन चाहिँ अब डिस्क्लोज गरेको अनुसार हो, अनडिस्क्लोज त योभन्दा बढी पनि हुनसक्छ। यो ओभरअल इन्डिकेटर हेर्दाखेरि सबभन्दा बेस्ट भनेको हिमालयन ब्याङ्क, के अरे तपाईँको एभरेस्ट ब्याङ्क, सबभन्दा वर्स्ट भनेको Himalayan bank. Thank you so much.